नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका मुख्य सचेतक हुनुहुन्छ, साथै सोही पार्टीका स्थायी समिति सदस्य, अनुभवप्राप्त व्यक्ति, पूर्व मन्त्री, लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग निकै लामो समय भयो देव गुरुङसँग मैले चाहिँ कुराकानी नगरेको। उहाँसँग आज म मूलत तीन चारवटा विषयलाई फोकस गरेर कुराकानी गर्नेछु। एक, त्यत्रो जनयुद्ध रूपी मुभमेन्ट भयो, धेरै मानिस शहादत प्राप्त गरे। रेकर्डमा सुन्नमा आएअनुसार, ठ्याक्कै रेकर्ड मैले हेरेको छैन, झन्नै झन्नै 17,000 मानिस यो वा त्यो पक्षका शहादत प्राप्त गरे। खरबौँको जनधनको क्षति भयो। समग्रमा हेर्दा अनि त्यो परिवर्तन कहाँ पुगेर अन्त्य भयो भन्दा अहिलेको सिस्टम हेर्ने हो भने यो एक खाले संसदीय व्यवस्था नै हो। उहाँहरू प्रवेश गर्न चाहेको जनगणतन्त्र भनेर भन्नुहुन्थ्यो, ती कार्यकर्ता जन अहिले पनि एउटा निराशाजनक अवस्थामा छ। फलत हुँदै हुँदै जाँदा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भयो। फलत नेपाल कम्युनिस्ट पार्टी नेकपा ब्राकेटभित्र नेकपा यस्तो रूपमा यसको उदय भयो। लासा जानु कुत्तीको बाटो भन्छ एउटा यसरी पनि बोल्ने गरिन्छ। त्यतातर्फ गयो जस्तो देखियो। कार्यकर्ताजनको आक्रोशजन्य भाव यस्तो पनि सुनिन्छ। देव गुरुङ एउटा अनुभवी व्यक्ति पनि भएको हुनाले यो विषयलाई पनि म उठान गर्छु। त्यस्तै जनअपेक्षा बहुत छ, किनभने परिवर्तन भयो हो, परिवर्तन भयो, देशमा गणतन्त्र आयो, राजतन्त्रको ठाउँमा गणतन्त्र, अनि देश संहितामा गयो, हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्ष भयो, यी खाले परिवर्तन भए। तर जनताको जीवनमा के परिवर्तन आयो? नेताहरूको जीवनमा त परिवर्तन आएको देखिन्छ, आम मानिसले बुझ्छन् पनि। जनताको जीवनमा के परिवर्तन आयो, आश गर्ने केही आधार छ? यो विषय पनि जिज्ञासाको रूपमा रहेको छ। अलि पृष्ठभूमि अलि लामो भयो, म अब सिधै उहाँलाई स्वागत गर्दै कार्यक्रमतर्फ प्रवेश गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ। तपाईँहरू विषय कहाँबाट सुरु गरौँ जस्तो लाग्यो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्काल एउटा ठुलो उद्देश्यसहित, तपाईँहरूको भाषामा भन्दा महान उद्देश्यसहित तपाईँहरू मुभमेन्टमा जानुभयो। जनधनको प्रस्तुत क्षति भयो, तर सरस्वती आलोचकले, एज मेरो भाषामा होइन यो, आलोचक के भन्छन् भने तपाईँहरू अन्तत्वगत्वा उही भूमि फेरि रुम्जटार भने जस्तै उही ठाउँमा प्रवेश गर्नुभयो, अनि त्यत्रा मानिस शहादत प्राप्त गरे, अझै पनि अपाङ्ग छन् कति, मन कुडिएको छ, के पाए जनताले भन्ने विषय छ। यो जिज्ञासालाई शान्त पारिदिनुहोस् त कृपया।
निश्चित रूपले जनताको इच्छा आकांक्षाहरू अपेक्षाहरू छन्। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय नै हो। अब यसरी हेर्दाखेरि जनताको इच्छा आकांक्षाहरू पूर्ति गर्नका लागि अथवा मुलुकको समृद्धिको निम्ति, विकासको निम्ति दुईटा चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यकता हो नेपाली जनताले अथवा नेपालका राजनीतिक दलहरूले, खास गरिकन कम्युनिस्टहरूले दुईटा चुनौतीको सामना गर्नुपर्ने अथवा त्यसलाई हल गर्नुपर्ने आवश्यकता हो। पहिलो चुनौती चाहिँ झन्डै 150 वर्ष पूर्वदेखिको, मतलब 250 वर्ष पूर्वदेखिको चाहिँ सामन्तवादी उत्पादन सम्बन्धबाट झगड्दै आइरहेको अवस्था हो र त्यो प्रणालीलाई चाहिँ आमूल रूपले परिवर्तन गर्नुपर्ने आवश्यकता। त्यो परिवर्तन गर्ने यात्रामा नेपाल अगाडि बढिसकेका छ, गणतन्त्र स्थापना भइसकेका छ, त्यो यात्रामा अगाडि बढिसकेका छ। दोस्रो, 150 वर्ष पूर्वदेखिको नेपाल एक प्रकारको इस्ट इन्डिया कम्पनीकै बेलादेखि चाहिँ नेपालमा एकाधिकार पुँजीवादको प्रभुत्व कायम रहँदै आइरहेको छ र एकाधिकार पुँजीवाद कायम रहँदासम्म नेपालको समृद्धिको विकास हुँदैन, नेपालको औद्योगिक राष्ट्रको पुँजीको विकास हुँदैन, कृषि अर्थतन्त्रको विकास हुँदैन त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवादको विस्थापन गर्न अनिवार्य छ र त्यो विस्थापन गर्न सकेका छैन। त्यसैले यो दुईटै चुनौतीको सामना गर्ने, यो दुईटै चुनौतीलाई पुरा गर्न सक्यौँ अथवा हल गर्न सक्यौँ भने नै मुलुकमा समृद्धिको ढोका खोल्ने हो, विकासको ढोका खोल्ने हो। त्यसकारणले एउटा चाहिँ समस्याको हकमा एक हदसम्म सम्बोधन भए तापनि दोस्रो समस्या चाहिँ जिउका त्युका रूपमा रहेका चाहिँ छन्, अझ गम्भीर बनेर गएको छ त्यो समस्या चाहिँ। त्यसलाई हल गर्नुपर्ने नै अहिलेको प्रमुख कार्यभार हो। त्यसकारणले यो समस्यालाई हल गर्नका लागि अब कम्युनिस्टहरूको विकल्प छैन, तर कम्युनिस्टहरू मतलब विभिन्न ढङ्गले विखण्डित भइरहेको अवस्था भएको कारणले गर्दाखेरि त्यसलाई एकताबद्ध गर्दै चाहिँ कम्युनिस्टहरूकै नेतृत्वमा नै यो समस्यालाई हल गर्न सकिन्छ भनेर पहल गरिरहेका अवस्था छ।
अनि यो कहिलेसम्म त्यसको आकार भन्छ नि, यो समस्या समाधान होला, जनअपेक्षालाई सम्बोधन होला भनेर मानिसले कुर्ने के समय, जस्तो 5 वर्षलाई त म्यान्डेट प्राप्त भयो, त्यो 5 वर्षसम्म कुर्ने कि अथवा जस्तो भारतको त्रिपुरामा 25 वर्षसम्म चल्यो, कम्युनिस्टकै नाममा चल्यो, पश्चिम बङ्गालमा नि चल्यो, 35 वर्ष लगभग चल्यो, त्यतिसम्म कुर्ने कि अथवा यो 1-1.5 वर्ष हेरौँ न त्यसपछि छनक पाइन्छ भनेर कसरी बुझ्ने मानिसले चाहिँ?
अब यसमा निश्चित रूपले जनताले 5 वर्षको लागि म्यान्डेट दिएको छ हैन, र यो म्यान्डेटलाई आत्मसातीकरण गर्दै अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अगाडि बढ्ने क्रममा अबको प्रमुख चुनौती भनेर भनेको मैले अघि नै निवेदन गरेँ, मुलुकको विकास नहुनुको पछाडिको समस्या भनेर भनेको स्वाधीनतासँग जोडिएको एकाधिकार दलाल पुँजीवादको समस्याको कारणले गर्दाखेरि मुलुकको विकास नभएको हो हैन। र औद्योगिक अर्थतन्त्र टोटल विस्थापित छ, कृषि अर्थतन्त्र विस्थापित छ, हजारौँ लाखौँ युवाहरू बेरोजगार बनेर विदेश जानुपर्ने अवस्था छ, गाउँघरहरू उजाड बनिरहेको छ, बुढाबुढी र केटाकेटीको देशको रूपमा परिणत हुँदैछ र केही सहरी छेउछाउहरूमा, मफसलका सहरहरूमा सहरी क्षेत्रमा जे जति विकास भएका चाहिँ छन् त्यो पनि सेवामुखी क्षेत्रमा मात्रै भएको चाहिँ छ र अनुत्पादक क्षेत्रमा चाहिँ भएको चाहिँ छ। उत्पादनमूलक क्षेत्रमा कुनै पनि प्रकारको प्रगति हुन सकिरहेको छैन। त्यसो हुनुको पछाडिको मेजर कारण के हो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि यो समस्या पैदा भएको छ। त्यसैले वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धमा हामी कति जुझ्न सक्छौँ अथवा त्यसलाई कति चाहिँ विस्थापित गर्न सक्छौँ, त्यसलाई विस्थापित गर्दै राष्ट्रिय औद्योगिक पुँजीको कति विकास गर्न सक्छौँ भन्ने कुरामै यो कुरा अन्तर्निहित छ। त्यसकारणले त्यसको लागि तपाईँ मुलुकको समृद्धिको निम्ति औद्योगिक पुँजीवादको विकास गर्नुको विकल्प छैन र त्यो यात्रामा अगाडि बढ्नका लागि राजनीतिक नेतृत्वले, सरकारले र राजनीतिक नेतृत्वले चाहिँ मुख्यतः केन्द्रबिन्दु बनाउनु पर्ने प्रश्न के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताकै प्रश्नलाई केन्द्रबिन्दु बनाउनु पर्ने हो। राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्न सक्यौँ, एकाधिकार दलाल पुँजीवादको चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादसँग घुँडा नटेकिकन अगाडि बढ्न सक्यो, मुलुकको समृद्धिको यात्रा अगाडि बढ्छ। फेरि पनि वित्तीय एकाधिकार दलाल पुँजीवादसँग चाहिँ घुँडा टेक्दै आत्मसमर्पण गर्दै जान थाल्यो भने मुलुकको समृद्धिको यात्रा त्यो रूपले अगाडि नबढ्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको चुनौती र समस्या भनेर भनेको ठिक त्यहीँनिर चाहिँ छ। त्यस कारणले अहिले पार्टीको सन्दर्भमा, कम्युनिस्ट आन्दोलनको सन्दर्भमा यतिखेर कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ। हामीलाई आशा छ, विश्वास छ, यो दिशामा अगाडि बढ्नेछ भन्ने लाग्छ। र अहिलेसम्म सरकार सुरुवात भएको, प्रारम्भ भएको अवस्था छ, नीति कार्यक्रमहरू आइसकेको चाहिँ छ, बजेट आइसकेको चाहिँ छ, मूलत त्यो दिशातर्फ ओरिएन्टेड भएर चाहिँ नै आएको छ। तर क्रियान्वयनको पाटोमा केही चुनौतीहरू अवश्य पनि छन्। क्रियान्वयनलाई दृढतापूर्वक अगाडि बढ्न सक्यो र त्यो दिशामा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ छिटै नै चाहिँ तपाईँको मुलुकको समृद्धिको यात्रा सुरु हुनेछ भन्ने लाग्छ।
अब तपाईँहरूसँग यस अनुरूप नि जुन जुन च्यालेन्जहरू तपाईँले भन्नुभयो, यो सामना गर्ने अर्थात् त्यो जनअपेक्षालाई सम्बोधन गर्ने गरेर सरसल्लाह पनि तपाईँहरूको विभिन्न सबै प्रधानमन्त्रीजी, फेरि यहाँको अध्यक्ष पनि हुनुहुन्छ फेरि पुष्पकमल दाहालजी, त्यस अनुरूप त्यो सरसल्लाह पनि हुन्छ कि उही आस मात्रै गर्नुभयो, के अवस्था हो यो नि बताइदिन्छ। किनभने पार्टी अलि ठुलो भयो, समग्रमा पकडमा तपाईँहरूको पकडमा छ देश, 2 नम्बर प्रदेश बाहेक सम्पूर्ण प्रदेश अहिले कम्युनिस्ट भनिने तागतको पकडमा छ, एज अ होल सेन्टर पनि छ, 2/3 भन्दा बढी बहुमत प्राप्त भएको त्यस्तो अवस्था छ।
काङ्ग्रेस अलिअलि आत्तिएको त्यस्तो स्थिति पनि देखिन्छ, सम्हालिनै काङ्ग्रेसलाई अलिक गाह्रो भए जस्तो त्यस्तो पनि देखिन्छ। अर्थात् तपाईँहरूलाई चुनौती दिने कुनै त्यस्तो तागत छैन जो तपाईँहरूले चाहनुभयो भने जे पनि तपाईँहरू गर्न सक्नुहुन्छ, संविधान संशोधन गर्न सक्नुहुन्छ, जहाँ लैजाने हो त्यहाँ प्रवेश गराउन सक्नुहुन्छ। तपाईँले सरकारको नीति तथा कार्यक्रम र बजेटको कुरा गर्नुभयो, त्यो तपाईँहरूको लक्ष्य प्राप्तितर्फ अघि बढेको जस्तो देखिँदैन। कहीँ पनि तपाईँहरू कम्युनिस्ट हुनुहुन्छ भन्ने त्यो आभास पाउन सकिँदैन।
अनि यो 5 वर्षको अवधिमा पहिलो वर्ष हो, पहिलो वर्षको सुरुवातको कुरा हो। सुरुवातको कुरा भएको हुनाले अपेक्षा गरे अनुसार एकैचोटि परिवर्तन हुन नसक्ला, तर त्यो दिशातर्फ उन्मुख चाहिँ भएको छ भन्ने चाहिँ हाम्रो विश्वास हो। त्यस कारणले गर्दाखेरि अब क्रमशः त्यो दिशातर्फ जस्तो 5 वर्षको लागि अब निर्वाचनको बेलामा जुन घोषणापत्र जारी गरेका थियौँ, 25 बुँदे घोषणापत्र जारी गरेका थियौँ, त्यो घोषणापत्रलाई फलो गर्ने प्रक्रियाको क्रममा पहिलो वर्ष त्यसको सुरुवात भएको चाहिँ छ। त्यसकारणले आगामी दिनहरूमा फेरि कसरी अगाडि बढ्छ भन्ने कुरा त हेर्न बाँकी नै छ, तर यो वर्ष पहिलो वर्ष जो सुरुवात भएको छ, सुरुवात चाहिँ सकारात्मक ढङ्गले नै सुरु भएको छ भन्ने लाग्छ।
एज अ होलमा नि एउटा स्लोगन तपाईँहरूको महत्त्वपूर्ण पार्ट मात्रै, मुलुकको स्वाधीनता, राष्ट्रिय अखण्डताको विषयलाई तपाईँहरू बडा महत्त्वका साथ जोडतोडले उठान गर्नुहुन्छ। अघि विगतदेखि तपाईँहरू त्यो एज अ भाषणको क्रममा, एज अ कार्यकर्ताजनलाई कन्भिन्स गर्ने क्रममा यो विषयलाई जोडतोडका साथ तपाईँहरूले उठान गरेको हामी सुनेका छौँ, देखेका छौँ। तर त्यो कार्यान्वयनको पार्ट र नेपालको पछिल्लो समयमा जुन यो परिवर्तनपछि, अन्यथा नठान्नुहोला, झन् झन् परिवर्तनपछि हाम्रो भूमिका, नेपाल देशको भूमिका अन्तर्राष्ट्रिय जगतमा खुम्चिँदै गएको, निर्णायक हैसियत हामीले राख्न छोडेको र यो काहीँ न काहीँ छिमेकीसँग मात्रै दुईटातर्फ खुसी पारेपछि सबै चिज हुन्छ भन्ने त्यस्तो खालको मस्तिष्क बोकेर नेतृत्व पङ्क्ति हिँडेको यस्तो अर्थ लाउँछन् मानिसहरू। परराष्ट्र मामिलाका जानकारहरू पनि यो विषयलाई उठान गर्छन्। स्वाधीनताको कुरा आउँछ, हामीले देख्यौँ मोदीजी पनि आउनुभयो, ओलीजी हिजो के भन्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ, चीन पनि जाँदै हुनुहुन्छ, अब निकट केही दिनपछि 5 गते जाँदै हुनुहुन्छ भन्ने सुन्नुमा आयो। त्यो समग्रमा हेर्दा त्यतातर्फ गएको भन्ने त्यो तपाईँ आफै चाहिँ कन्भिन्स हुनुहुन्छ?
अब राजनीतिको मतलब अन्ततगत राजनीतिले नै सबै कुराको निर्धारण गर्दछ, सही राजनीतिले नै सबै कुराको निर्धारण गर्दछ। सही राजनीति भनेर भनेको अहिलेको परिवेशमा हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले वर्ग सङ्घर्षको मतलब फिलोसोफीकै बेसमा चाहिँ हामी हेर्छौँ र त्यसरी हेर्दाखेरि वर्ग सङ्घर्षको फिलोसोफीलाई हेर्दाखेरि उत्पादन सम्बन्धकै जगमा हेर्छौँ। उत्पादन सम्बन्धको जगमा हेर्दाखेरि अहिलेको उत्पादन सम्बन्ध भनेर भनेको वित्तीय एकाधिकार दलाल पुँजीवाद नै अहिलेको उत्पादन सम्बन्ध हो। वित्तीय एकाधिकार दलाल पुँजीवादकोलाई विस्थापित गर्ने प्रक्रियामा नै हामीले सबै प्रकारका पोलिटिक्सहरू र सबै प्रकारका चाहिँ कूटनीतिक सम्बन्धहरू निर्धारण गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि यो वित्तीय एकाधिकार पुँजी दलाल पुँजीवादलाई विस्थापित गर्दै राष्ट्रिय औद्योगिक पुँजीवादको समृद्धिको निम्ति, विकासको निम्ति चाहिँ कुन मुलुकसँग चाहिँ सम्बन्ध गर्नुपर्छ, कुन मुलुकसँग सम्बन्ध गर्दाखेरि त्यसले मतलब त्यसमा मद्दत पुग्छ, सहयोग पुग्छ र राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ भूमिका निर्वाह हुन्छ भन्ने कोणबाट नै हामीले हेर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो कोणबाट हेर्दाखेरि चाहिँ अहिले होलान विगत कालको चाहिँ कूटनीतिक सम्बन्धहरू ह्यान्डलिङ गर्ने क्रममा, परिचालन गर्ने क्रममा कतिपय सन्दर्भमा यी मान्यताहरूलाई फलो नगरेको हुनसक्छ, तर पनि चाहिँ अबको सन्दर्भमा त्यो मान्यतालाई फलो गरेर अगाडि बढ्नुपर्छ। नेपालको राष्ट्रिय स्वाधीनता भनेर भनेको अन्ततगत अर्थतन्त्रसँग जोडेर हेर्नुपर्छ। अर्थतन्त्रको हिसाबले राष्ट्रिय पुँजीको कसरी विकास गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको कसरी विकास गर्ने भन्ने प्रश्नलाई नै केन्द्रबिन्दु बनाउनुपर्छ। जति तपाईँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न सक्यो उति नै चाहिँ तपाईँको मुलुकको स्वाधीनताको विकास हुँदै जान्छ।
जति राष्ट्रिय औद्योगिक पुँजीको ह्रास हुँदै गयो उति नै राष्ट्रिय स्वाधीनताको पाटो कमजोर बन्दै जान्छ। त्यसको रिलेसन त्यहाँनिर चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न सक्यो र त्यो दिशातर्फ चाहिँ समृद्धि त्यो दिशातर्फ लैजाने दिशामा कूटनीतिक सम्बन्धलाई विकास गर्न सक्यो, त्यही अनुसारको सहयोग अनुदानहरूदेखि लिएर अरू सम्बन्धहरू विकासहरू, व्यापार पारवाहन लगायतका सम्बन्धहरू विकास गरेर विस्तार गर्न सक्यो, मुलुकको समृद्धिको यात्रा अगाडि बढ्छ। त्यसलाई केन्द्रबिन्दु नबनाइकन चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादलाई नै कसरी मार्केट विस्तार गरिदिने, त्यसको पुँजी विस्तार कसरी गरिदिने, वित्तीय पुँजीलाई कसरी विस्तार गरिदिने, उसको लागि मार्केट कसरी विस्तार गरिदिने, उसको लागि उपभोक्ताको बजार मात्रै कसरी विस्तार गरिदिने भन्ने कोणबाट चाहिँ फरेन पोलिसी गाइडेड भएर गयो भने त्यसले प्रकारान्तर रूपले समृद्धिको विकासतर्फ योग पुग्दैन चाहिँ, त्यसले पराधीनताको दिशातर्फ लैजान्छ। त्यस कारण अहिलेसम्मको समस्या भनेर भनेको के हो त भन्दाखेरि पराधीनतामा मुलुक गइरहेको चाहिँ छ। कृषि प्रधान मुलुक भनेर भनेको चाहिँ छ, तर चाहिँ खाद्यान्न लगायत तरकारी लगायतका चाहिँ अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ वस्तुहरू आयात गर्नुपर्ने, चामलदेखि धानदेखि के अरे गहुँ मकै सबै सबै वस्तुहरू आयात गरेर निर्वाह गर्नुपर्ने अवस्था पैदा भइरहेको चाहिँ छ। त्यसमा यो पराधीनताको दिशातर्फ किन गइरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको कृषि क्षेत्रमा औद्योगिक पुँजीको विकास हुन सकेन चाहिँ, कृषि क्षेत्रमा आत्मनिर्भर हुन सकेन, कृषि क्षेत्रमा लगानी हुन सकेन चाहिँ, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने कुरा, कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने कुरा हुन सकेन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब खालि विदेशी वस्तुहरू, विदेशले उत्पादन गरेको वस्तुको बजारको निम्ति मात्रै व्यवस्था गरिदिने दिशातर्फ गयो, बजारको निम्ति मात्रै पारवाहन र व्यापारको दिशातर्फ गयो भने त्यसले चाहिँ के हुँदो रहेछ त भन्दाखेरि परनिर्भरतालाई झन्झन चाहिँ बढाउँदै लैजाँदो रहेछ। त्यसो भएको हुनाले यो कुराहरू विगत कालका यो अनुभवहरूबाट पनि पाठ सिक्दै अबको सन्दर्भमा चाहिँ तपाईँको मुलुकको चाहिँ कृषि लगायत औद्योगिक क्षेत्र लगायतका क्षेत्रमा चाहिँ कसरी औद्योगिक पुँजीको सृजना गर्ने, राष्ट्रिय पुँजीको सृजना कसरी गर्ने भन्ने कोणबाट नै चाहिँ कूटनैतिक सम्बन्धहरू र अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास र विस्तार गर्नुपर्छ भन्ने लाग्छ।
खोइ अब यो तपाईँले भनेको कुरा बडा राम्रो छ, मर्मस्पर्शी पनि छ, भाषाको हिसाबले एकदम ठिक विषय तपाईँले भनिरहनु भएको छ कि, तर कसरी पत्याउने भन्न खोजे। यसकारण एउटा समय थियो, हुन त त्यो पञ्चायतकाल थियो, धान चामल हामी निर्यात गर्थ्यौँ भनेर, धान चामल कम्पनी नै थियो भनेर भन्छ। हाम्रो आत्मनिर्भरता यो अहिलेको परनिर्भरताको तुलनामा कैयौँ गुणा असाध्यै राम्रो थियो भनेर भन्छ है। उत्पादन पनि बढोत्तरीमा, उद्योगहरू पनि कमसेकम अलिकति ठिक दिशातर्फ उन्मुख भएको धेरै उद्योगहरू थिए भनेर भनिन्छ। तर परिवर्तन सँगसँगै फेरि विषय आउँछ परिवर्तन, ए काहीँ न काहीँ यो परिवर्तनलाई नै च्यालेन्ज गरिरहेको छ यो पत्रकारले भन्ने विषय नै हुन्छ। तर दृष्टान्त मात्रै मैले दिन खोजेँ। मानिस युवा जनशक्ति त्यो विदेश पलायन हुने जाने क्रम झन् बढेर गएको छ। हाम्रो परनिर्भरता यति बढेर गएको छ, झन् बढ्दै बढ्दै गएको छ। देशमा गणतन्त्र आएकै 12 वर्ष भएछ। परिवर्तनको कुरा गर्ने हो भने 46देखि अहिलेसम्म हेर्ने हो भने 30 वर्ष फुल फ्लेज फ्रिडम, तपाईँहरूले भनेको जति नहोला तर फुल फ्लेजमा फ्रिडम त्यस्तो देखिन्छ। खोइ त त्यो मेसो भन्छ नि, त्यो मेसो नै पहिला देखिन्न के, कसरी आश गर्ने भन्ने विषय पनि भयो नि।
अब हिजोसम्मको अवस्था कस्तो रह्यो भन्दाखेरि त्रिशङ्कुश कालको अवस्था रह्यो।
गिर्जाको त एकलौटी थियो नि एक समय, त्यो 46को चेन्ज पछि त।
त्रिशङ्कुश अवस्था निश्चित रूपले सुरुमा अब एउटा चरण चाहिँ अब आर्थिक रूपले समृद्धिको विकासको यात्रामा एउटा बहुदलीय प्रणालीको स्थापनाको साथै औद्योगिक पुँजीको विकास गर्ने दिशातर्फ जानुपर्दथ्यो। तर त्यो बेलामा त्यो ढङ्गले औद्योगिक पुँजीको विकास गर्ने दिशातर्फ जान सकेन। निजीकरणको नाममा, उदारीकरणको नाममा, खुला बजार अर्थतन्त्रको नाममा चाहिँ मुलुकमा स्थापित भएका औद्योगिक प्रतिष्ठानहरूलाई पनि लिक्विडेसनमा लगेर चाहिँ निजीकरण गर्ने प्रक्रियामा गयो। त्यसले गर्दाखेरि औद्योगिक क्षेत्र चाहिँ टोटली ह्रास हुँदै गयो, विस्थापित हुँदै गयो र विस्थापित हुँदै गयो र खुला बजार अर्थतन्त्र, निजीकरण आदि कुराहरूले चाहिँ मुलुकको चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरू कमजोर प्रकारका अर्थतन्त्रहरूले चाहिँ त्यो ढङ्गले प्रतिस्पर्धा गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि विदेशी बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका वस्तुहरूको एकाधिपत्य चाहिँ कायम रहँदै गयो र नेपाली उत्पादनलाई विस्थापित गर्दै लग्यो। त्यसो भएको हुनाले अहिलेसम्मको चाहिँ बहुदल स्थापना पश्चातको च्यालेन्ज भनेर भनेको, समस्या भनेर भनेको त्यहीँनिर हो। त्यति मात्रै होइन, गणतन्त्र स्थापना पश्चातको च्यालेन्ज भनेको पनि त्यही नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ निजीकरणको प्रश्न किन नहोस्, नेपालको सापेक्षतामा हेर्नुपर्छ, नेपालको अर्थतन्त्रको सापेक्षतामा हेर्नुपर्छ। निजी क्षेत्रको सहयोग नलिने भन्ने कुरा हुँदैन, लिनुपर्छ र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहित गर्नुपर्दछ। तर निजीकरण गर्ने नाममा राज्यको भूमिकालाई न्यूनीकरण गर्दै लयो, राज्यको नेतृत्वदायी भूमिकालाई विस्थापित गर्दै लयो, राज्यले बजार क्षेत्रको चाहिँ आफ्नो उत्पादनहरूलाई संरक्षण गर्ने कुरामा जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिकालाई चाहिँ विस्थापित गर्दै लयो भने के हुन्छ त भन्दाखेरि त्यहाँनिर निजी क्षेत्रले प्रतिस्पर्धा गर्न सक्दैन, नेपाली उद्यमीहरूले प्रतिस्पर्धा गर्न सक्दैन र विदेशी एकाधिकार पुँजीपतिहरूको प्रभुत्व बढ्दै जान्छ। त्यसको लागि राज्यले चाहिँ संरक्षणको एक हदसम्म संरक्षणको नीति पनि अपनाउनु पर्ने हुन्छ। त्यसकारणले चाहे निजीकरणको प्रश्न भनौँ, खुला प्रतिस्पर्धाको प्रश्न भनौँ र यी विषयहरूमा नेपालको पिछडिएको अवस्था, नेपालको कमजोर अवस्थालाई एक हदसम्म रक्षा गर्दै गर्दै लान सक्यौँ भने प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने हो। एउटा विकसित पुँजीको रूपमा अगाडि बढिरहेको छ, अर्को नेपालको पुँजी अत्यन्तै अविकसित रूपमा कमजोर अवस्थामा छ। दुईटैको बीचमा खुला रूपले प्रतिस्पर्धा गर भनेर भन्दाखेरि त नेपाल त स्वतः पछाडि पर्ने कुरा आयो नि। त्यसैले नेपाललाई अरूको प्रतिस्पर्धामा पुर्याउनका लागि चाहिँ उसलाई केही संरक्षण गर्नु पर्यो, उसलाई केही चाहिँ राज्यले केही राहत दिनु पर्यो, केही सब्सिडी दिनु पर्यो। त्यो ढङ्गले चाहिँ संरक्षण गर्दै गर्दै चाहिँ एउटा प्रतिस्पर्धी स्तरमा पुर्याउन सक्यो भने मात्रै हामीले खुला प्रतिस्पर्धामा लैजान सक्छौँ। त्यस कारणले गर्दाखेरि एक हदसम्म नेपालको सापेक्षतामा एक हदसम्म संरक्षण सहितको चाहिँ तपाईँको प्रतिस्पर्धामा लैजान सक्यो भने मात्रै अर्थतन्त्रको विकास हुन्छ। अब निरपेक्ष ढङ्गले प्रतिस्पर्धामा गयो, निरपेक्ष ढङ्गले निजीकरणको रूपमा गयो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अर्थतन्त्र कमजोर भएर गयो र टोटल उपभोक्तावादी प्रकारको अर्थतन्त्रमा गयो र रेमिटेन्समा भर पर्नुपर्ने अर्थतन्त्रमा गयो। यो भनेको अत्यन्तै विडम्बनाको अवस्था हो भन्ने लाग्छ। त्यसो भएको हुनाले विगत कालका सीमाहरू कमी कमजोरीहरूबाट पाठ सिक्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै लानुको विकल्प छैन, सुधार गर्दै जानुपर्ने आवश्यकता छ। त्यो दिशातर्फ जानुपर्छ भनेर चाहिँ हिजो चुनावको बेलामा वाम गठबन्धनको रूपमा रहेको घोषणापत्रदेखि लिएर नीति कार्यक्रमदेखि लिएर कम्युनिस्ट आन्दोलन अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा यो दिशातर्फ नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ लागिरहेको चाहिँ छ। अरू कुरा त भविष्यमा चाहिँ हेर्ने कुरा हो, व्यवहारमा हेर्ने कुरा हो। हामीलाई विश्वास छ व्यवहारमा त्यही दिशातर्फ अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
आश गरौँ। अब तपाईँको एउटा धारणा मैले बुझ्न चाहेको, हाम्रा प्रधानमन्त्री केपी ओलीजी भारत जानुभयो है कि, अब के देखियो भने नि यो जलमार्गको कुरा आयो, जलमार्ग तय गर्न नेपालका नदीहरूमा उच्च बाँध बाँध्नुपर्ने हुन्छ। त्यो उच्च बाँधसँगै डुबान हुन्छ, धेरै गाउँ जलमग्न हुन्छ। अब भारतलाई पनि खतरा त होला, किनभने आकस्मिक फेरि बाँध फुट्यो भने त्यहाँ पनि सबै डुबेर जाने स्थिति हुन्छ, बगाएर लैजाने स्थिति हुन्छ। तर नेपालको सन्दर्भमा तत्काल नोक्सान हुन्छ। यस सवाल उप यहाँ रेलमार्गको नि कुरा आएको छ, जलमार्गको कुरा आएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले? यसको दीर्घकालीन उच्च रणनीतिक महत्त्वका साथ हेर्छन् कोही, कोही के भन्छन्, कोही के भन्छन्। तपाईँ एउटा जिम्मेवार नेता, अनुभव प्राप्त व्यक्ति पनि, जनप्रतिनिधि पनि, ठुलो पार्टीको नेता पनि, बताइदिनुहोस् त कृपया।
अब मुलुकको अर्थतन्त्रको विकासको निम्ति यातायात एउटा महत्त्वपूर्ण पूर्वाधार हो। त्यसैले यातायातको विकास पनि अनिवार्य शर्त हो। तर यातायात निरपेक्ष चाहिँ हुँदैन, हैन? र अर्थतन्त्रको सापेक्षतामा यातायातको विकास र विस्तार गर्नुपर्छ भन्ने लाग्छ। अब यातायात अन्तर्राष्ट्रिय सम्बन्धहरू जोड्नका लागि यातायातको जरुरी छ, रेलमार्गको पनि जरुरी छ, जलमार्गको पनि नेपालको सन्दर्भमा मतलब भूपरिवेष्टित मुलुक भएको हुनाले चाहिँ जलमार्गको पनि आवश्यकता छ, आवश्यकता नहुने प्रश्नै भएन चाहिँ। तर त्यो जलमार्गसँग चाहिँ हामीले त्यो यातायातसँग हामीले आफ्नो चाहिँ वस्तुहरू उत्पादन गर्न सक्यौँ, आफ्नो उत्पादित वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि चाहिँ त्यो यातायातको उपयोग गर्न सक्यौँ भने त्यो यातायातको महत्त्व हुन्छ, हैन? अन्यथा यातायात चाहिँ खुल्ने, हैन, आफ्नो उत्पादन चाहिँ केही पनि भएन भने चाहिँ अरूको उत्पादन भित्र्याउने, बजारको लागि अरूको उत्पादन ल्याउने मार्ग मात्रै बन्छ, आफ्नो उत्पादन चाहिँ निर्यात गर्ने चिज केही पनि हुँदैन चाहिँ, हैन? रेलवे लाइन ल्याउन सक्छ, रेलवे लाइन लिएर आउँदाखेरि निश्चित रूपले विकास हुन सक्छ, जलमार्ग आउन सक्छ, हैन? त्यसले नेपालको लागि समृद्धि हुन्छ भन्ने हामी आशा र अपेक्षा राख्न सक्छौँ। तर त्यो अब जलमार्गबाट आउने चाहिँ तपाईँको चाहिँ सामानहरू एकोहोरो ढङ्गले सामानहरू ल्याउने मात्रै प्रक्रियाबाट गयो भने त्यसले नेपाललाई झन परनिर्भरतामा लैजान्छ। त्यसकारणले जलमार्गबाट आउने सामानहरूको साथै फर्कने चाहिँ वाहनहरूमा चाहिँ हामीले पुरै चाहिँ नेपालका वस्तुहरू चाहिँ तयारी वस्तुहरू, औद्योगिक वस्तुहरू चाहिँ बिक्री गर्न सक्यौँ र अन्तर्राष्ट्रिय मार्केटमा पठाउन सक्यौँ भने त्यसले चाहिँ यो यातायातको चाहिँ अर्थ चाहिँ महत्त्व चाहिँ त्यसले पुरा गर्दछ। त्यसो भएको हुनाले चाहिँ हामीले जोड दिनुपर्ने कुरा चाहिँ यातायात पनि नहुने होइन हो, यातायात पनि जोड दिनु त पर्छ, तर त्योसँग चाहिँ के जोड्न जरुरी छ त भने हामी के उत्पादन गरेर जलमार्गबाट पठाउँछौँ त्यो प्लान पहिले बन्नुपर्दछ हैन। रेलमार्ग पनि ल्याउनुपर्छ हैन, इन्डियाबाट पनि रेलमार्ग ल्याउनुपर्छ, चाइनाबाट पनि रेलमार्ग ल्याउनुपर्छ, त्यसमा विवादको विषय नै भएन चाहिँ हैन। जलमार्ग लिएर आउने कुरा पनि विवादको विषय भएन, तर पहिलो कुरा चाहिँ हामी के चाहिँ उत्पादन गर्छौँ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पनि हामीसँग के छ हैन, के चिज चाहिँ छ, त्यसको लागि यातायातको जरुरी पर्यो। यो भिजनबाट, यो प्रिन्सिपलबाट चाहिँ यातायातको विकास र विस्तार गर्नुपर्छ भन्ने लाग्छ, एउटा पोइन्ट थियो। अब जलमार्गको प्रश्न आउँदाखेरि टेक्निकली रूपले पनि चाहिँ तपाईँको भू अवस्था, यहाँको भू बनावट, यहाँको मतलब के अरे नदीका बहावहरू सबै सबै पाटोलाई टेक्निकली रूपले पनि हेरेर गर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यसरी हेर्दाखेरि अहिले जलमार्गको कुरा मात्रै उठिया छ, कहाँनिर बाँध बाँध्ने हो, कहाँसम्म जलमार्ग लिएर आउने हो, सीमावर्ती क्षेत्रसम्म भनेर भनिया छ हैन, कहाँनिर कसरी ल्याने लैजाने हो, के गर्ने हो भन्ने प्रकारको चाहिँ डिटेल प्रकारको डिपिआर अहिलेसम्म तयार भएको देखिँदैन चाहिँ। र त्यो डिपिआर चाहिँ डिटेल प्रकारको डिपिआर तयार नगरिकन प्राविधिक रूपले चाहिँ कहाँनिर समस्या पर्छ र पर्दैन भन्ने कुरा चाहिँ हामी अहिले नै यकिन भन्न नसकौँला। अनुमानको रूपमा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब ठुलो चाहिँ तपाईँको जलाशय प्रकारका हाई ड्यामहरू चाहिँ यो नेपालको भू बनावटले धान्न सक्छ सक्दैन त चाहिँ भन्ने क्वेसन छ। किन भन्दा चुरेको रेन्ज चाहिँ तपाईँको पछिल्लो समयमा बनेको पहाड हो चाहिँ यो चाहिँ हैन, सबैभन्दा सायद पहिलो हिमालयन रेन्ज बन्यो, त्यसपछि महाभारतको रेन्ज बन्यो, त्यसपछि चुरेको रेन्ज बनेको हुनाले चुरेको रेन्ज सापेक्ष रूपले अलिक कमजोर छ भन्ने देखिन्छ। र त्यसैले त्यो अलिक कमजोर भएको रेन्जको छेउछाउमा चाहिँ विशालतम प्रकारका बाँधहरू निर्माण गर्ने कन्सेप्टले चाहिँ हुनसक्छ, त्यो ड्यामेज हुनसक्छ, त्यो भौगोलिक रूपले त्यो ड्यामेज हुनसक्छ, तराई डुब्न सक्छ, जलमग्न हुनसक्छ, यो पनि एकातर्फ छ। अर्कोतर्फ सीमावर्ती क्षेत्रमा हाई ड्यामहरू बनाउने चाहिँ प्रणालीले चाहिँ तराई जलमग्न हुने गरिरहेको त कोशीको कुरा भनौँ, गण्डकको कुरा भनौँ, विभिन्न चाहिँ खुर्दलोटन बाँधदेखि लिएर महली सागरका बाँधहरूदेखि लिएर यो सीमावर्ती क्षेत्रमा बनाएका बाँधहरूले चाहिँ भारतले एकपक्षीय ढङ्गले बनाएका बाँधहरूले नै चाहिँ पटक पटक प्रत्येक वर्षातमा डुबानमा पर्ने गरिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अनुभवलाई पनि हामीले हेरेर चाहिँ कसरी नेपालको रक्षा गर्न सकिन्छ, कसरी यहाँको तराईको रक्षा गर्न सकिन्छ, भूमिको रक्षा गर्न सकिन्छ भन्ने कोणबाट पनि हेर्न आवश्यक छ भन्ने लाग्छ।
तपाईँहरू चाहिँ आश गर्नुभएको छ केही न केही सुधार हुन्छ, अर्थात् जुन दिशातर्फ अहिलेको सरकार अघि बढिरहेछ यसबाट केही न केही आश गरौँ, केही समय कुरौँ भन्ने दृष्टिकोण तपाईँहरूको बनाएको छ।
अब कुरौँ भन्दा पनि अब अहिले मतलब निश्चित रूपले अब एउटा आशा र विश्वासका साथ नै अगाडि बढ्ने हो चाहिँ। आशा र विश्वास नै रहेन भने, एउटा दिशा नै भएन भनेदेखि त चाहिँ त्यहाँ विघटन र विसर्जनले तीव्रता पाउँछ। विघटन र विसर्जनको परिणाम प्रकारान्तर रूपले कहाँ पर्न जान्छ त भन्दाखेरि चाहिँ मुलुकको राष्ट्रिय अस्मितामाथि नै असर पर्न जान्छ। त्यस कारणले गर्दाखेरि एउटा आशा र विश्वासका साथ मुलुकको राष्ट्रको निर्माणको यात्रामा, स्वाधीनताको रक्षाको यात्रामा, आर्थिक समृद्धिको यात्रामा सबै प्रकारका कम्युनिस्टहरू, सबै प्रकारका देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिका भएर अगाडि बढ्नुपर्दछ। र नेपालको राजनैतिक यात्रामा पनि अब बहुदल भनेर भनिएको छ, विभिन्न दलहरूको चाहिँ जन्म भएको छ, बहुदलीय मान्यता रहेको भए तापनि राष्ट्रिय राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति जुटाएरै अगाडि बढ्नुपर्दछ। अहिले आन्तरिक द्वन्द्वको परिस्थिति छैन र आन्तरिक द्वन्द्वको परिस्थितिबाट गुज्रेर हुँदैन। मुलुकको राष्ट्रिय सङ्कट पैदा भइरहेको अवस्थामा आन्तरिक द्वन्द्वको प्रक्रियाबाट भन्दा पनि चाहिँ सबैको बिचमा सहमति, सहकार्य, समझदारी कायम गर्दै मुलुकमा स्थिरता र स्थायित्व कायम गरेर अगाडि बढ्नुपर्दछ भन्ने देखिन लाग्छ। त्यहाँदेखि स्थिरता र स्थायित्वका साथ सबैलाई एकताबद्ध गर्दै अगाडि बढ्नका लागि एउटा आशा र विश्वासका साथ, एउटा भिजनका साथ अगाडि बढ्नै पर्छ भन्ने लाग्छ।
माओवाद जो तपाईँहरूको आफ्नोपन, आफ्नो पहिचान, आइडेन्टिटीसँग जोडिएको विषय परिवर्तनका खातिर तपाईँहरूले होमेका आम कार्यकर्ता जनलाई समग्रमा धेरै ठुलो नयाँ युवा पुस्ता, युवा युवतीहरू होमिए। अब अहिले एमाले भन्ने पनि अस्तित्वमा रहेन, अर्थात् मार्क्सवाद लेनिनवादको पनि त्यहाँ अस्तित्व देखिएन।
माओवाद भन्ने पनि त्यो विसर्जनमा गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पोस्ट ब्राकेटमा। अब यो के भयो त बताइदिनुहोस् त। त्यो हिजो जुन बाटो तपाईँहरूले तय गर्नुभएको थियो त्यो बाटो नै गलत बाटो तय गरेको रहेछ र पुच्छर जसको झुन्याइएको थियो त्यो नै गलत थियो भन्ने त्यसरी बुझ्ने भए त मान्छेले अर्थ त्यसरी लाउने भए के भन्ने भन्नुहोस् त।
होइन, नामाकरणको हिसाबले नाम जोड्ने नजोड्ने कुरा एउटा पाटो भयो। मेजर कुरा त के हो त भन्दाखेरि अब फिलोसफीकै कुरा, मार्गनिर्देशक सिद्धान्तकै कुरा हो। मार्गनिर्देशक सिद्धान्तको हिसाबले हेर्दाखेरि समाज विज्ञानको विकासको यात्रामा सबैभन्दा पछिल्लो समयमा विकास भएको वैज्ञानिक विचार भनेर भनेको मार्क्सवाद हो। त्यसकारणले मार्क्सवाद नै हाम्रो मार्गनिर्देशक सिद्धान्त हो। मार्क्सवादको विकासको क्रममा त्यसलाई अझ समृद्धिकरण गर्ने क्रम, त्यसलाई अझ चाहिँ विकास गर्ने काम चाहिँ लेनिनको समयमा पनि लेनिन मतलब रुसमा भएको क्रान्ति लगायतका लेनिनले गरेका योगदानहरूको आधारमा समृद्धिकरण गर्ने काम गरेको छ। त्यसकारणले हामी लेनिनवादलाई पनि मान्छौँ। अब छलफल र बहसको विषय छ। मार्क्सवाद लेनिनवादको विकासको क्रममा तेस्रो विश्वका मुलुकहरूमा कसरी क्रान्ति गर्ने भन्ने विषयमा चिनिया क्रान्तिले एउटा चाहिँ विचारको विकास गरेको छ भन्ने मान्यता हो। त्यसकारणले हामीले माओवाद पनि हुनुपर्छ भन्ने कुरा पनि हो। तर यो प्रश्न अलिकति बहस र छलफलको विषय पनि भएको हुनाले पार्टीमा छलफल गर्दै लैजाउँ, अन्तर पार्टीमा छलफल गर्दै लैजाउँ भन्ने कुरा भएको छ। त्यसैले अहिले चाहिँ तपाईँको मार्क्सवाद लेनिनवादलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा चाहिँ अङ्गीकार गरेर गएको छ र माओका केही योगदानहरू चाहिँ जो छ, केही वैचारिक योगदानहरू छ, त्यो योगदानहरूलाई आत्मसाथीकरण गरेर लानुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। पदावलीको रूपमा माओवाद प्रयोग गर्ने कि नगर्ने भन्ने विषय चाहिँ अन्डर पार्टीभित्रको छलफलको विषय बनाएर लैजाने भन्ने कुरा चाहिँ भएको छ र त्यो चाहिँ महाधिवेशनबाट टुङ्गो लगाउने भन्ने कुरा भएको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो मार्गनिर्देशक सिद्धान्त भनेर भनेको मार्क्सवाद लेनिनवाद नै हो चाहिँ।
तर मानिस नि प्रपर्टी राइट अर्थात् सम्पत्तिमाथिको व्यक्तिको अधिकार अनि बहुलवाद अनि यो कम्युनिजम अर्थात् त्यो साम्यवादसम्म प्रवेश गर्ने विषय र माओले, मार्क्स र लेनिनले कल्पना गरेको जस्तो त्यो अवस्था के गरे यो भन्ने प्रश्न के मानिसको नि। यो नेपाल सापेक्षसँग जोडेर तपाईँहरू भाषामा राम्रो चयन पनि गर्नुहुन्छ, मान्छेलाई बुझाउने प्रयास पनि गर्नुहुन्छ, तर सिधा सिधा भन्दाखेरि नि यसलाई अन्यथा नमान्नु होला, म अलिक छुचो पाराले सोद्धा पनि सोध्दिनँ, त्यस्तो गरिनु पनि हुन्न तपाईँहरू जस्तो एउटा आदरणीय एउटा नेतागणहरूलाई। तर कन्फ्युज भयो कि एकातर्फ तपाईँहरू त्यहाँ पुग्ने भन्नुहुन्छ, अर्कोतर्फ यो सारा अधिकार अनि यो जुन जारी भएको संविधान यो सबै हेर्दा त्यो सिंह पुच्छरको त्यस्तो देखिन्छ कि तपाईँहरू जसरी राजपाटमा रमाइरहनु भएको छ अनि त्यो जनअपेक्षा हिजोको दिनको मुभमेन्ट, माओवाद, मार्क्सवाद, लेनिनवाद, हाम्रो संविधान मेलै खाँदैन।
अब यसमा पहिलो कुरा त बहुलवादलाई चाहिँ हामीले स्वीकार गरेका छैनौँ, हैन। थ्योरिटिकली रूपले नै बहुलवादलाई हामी मान्दैनौँ चाहिँ, हैन। हामी मार्क्सवादलाई स्वीकार गर्छौँ, बहुलवादलाई स्वीकार गर्दैनौँ। बहुलवाद वैज्ञानिक विचार पनि होइन भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि बहुलवादले चाहिँ तपाईँको प्रकारान्तर रूपले चाहिँ राज्यहरू विघटन गर्ने, विसर्जन गर्ने दिशातर्फ लैजान्छ र चाहिँ अहिलेको सन्दर्भमा चाहिँ अहिलेको सापेक्षतामा, अहिलेको परिवेशमा सामाजिक आर्थिक उत्पादन सम्बन्धको विकासको गतिमा हेर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको मुलुकको आर्थिक समृद्धिको विकास पनि गर्न सक्दैन, राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्न सक्दैन र त्यसले प्रकारान्तर रूपले मुलुकको विघटन र विसर्जनको दिशातर्फ लैजान्छ भन्ने मान्यता हो। त्यसो भएको हुनाले हामीले बहुलवादको सिद्धान्तलाई स्वीकार गर्दछौँ।
अन्तत्वगत्वा
अब जहाँसम्म अहिलेको यात्रा भनेर भनेको अब प्रकारान्तर रूपले चाहिँ तपाईँको समाजवाद नै हो, समाजवादको विकल्प छैन। र समाजवादमा पुग्नका लागि चाहिँ पुँजीवादको एउटा चरण पुरा गर्नुपर्दछ। पुँजीवादको चरण पुरा गर्नुपर्ने भनेर भनेको पुँजीवादका मुख्यतः दुईटा चरित्रहरू चाहिँ देखिन्छन्। हुन त पुँजीवादका धेरै चरित्रहरू चाहिँ छन्, तर पनि मुख्यतः चाहिँ अहिले चाहिँ मैले अघि नै निवेदन गरेँ, अहिले वित्तीय एकाधिकार दलाल पुँजीवाद छ।
र त्यो पुँजीवादले राष्ट्रिय औद्योगिक पुँजीवादलाई विस्थापित गर्दछ। राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नभइकन समाजवादको विकास हुँदैन। समाजवादको पूर्वाधार भनेर भनेको, समाजवादको जग भनेर भनेको के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवाद हो चाहिँ। त्यसैले राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन समाजवादको विकास नहुने भएको हुनाले राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने चाहिँ यात्रामा अहिलेको संविधानले भूमिका अथवा अहिलेको संविधानले मार्गचित्र कोरेको छ कि छैन भन्ने कुरा हेर्ने कुरा हो, हैन। त्यसैले अहिलेको संविधान सम्झौताको दस्तावेज हुँदा हुँदै पनि, सहमतिको दस्तावेज हुँदा हुँदै पनि चाहिँ अहिलेको संविधानले समाजवादको विकासको यात्रामा अगाडि बढ्नका लागि, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्नका लागि अहिलेको संविधानले मार्ग प्रशस्त गरेको चाहिँ छ, हैन। यद्यपि अहिलेको संविधानमा थुप्रै सीमाहरू छन्, कमी कमजोरीहरू छन्, त्यो सम्झौताको दस्तावेज भएको हुनाले एउटै दलले भनेको मात्रै सर्लकै नहुन सक्ला, तर ती सबैका बावजुद पनि चाहिँ तपाईँको अहिले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, औद्योगिक पुँजीको विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्नका लागि भने यो संविधानले मार्ग प्रशस्त गरेको छ, कुनै बाधा व्यवधान गर्दैन।
बाधक छैन, बाधक छैन।
त्यसो भएको हुनाले चाहिँ यो यस अर्थमा चाहिँ यो संविधान मूलत ठिक छ भनेर भन्न खोजेको हो चाहिँ, हैन। यद्यपि त्यसमा सङ्घीयता सम्बन्धी जनताका हक र अधिकारसँग जोडिएको कुरा, किसानहरूसँग जोडिएको कुरा, मजदुरसँग जोडिएको कुरा, तमाम जनतासँग जोडिएका हक र अधिकारहरूको प्रश्नका सवालहरूमा थुप्रै अधुरा विषयहरू छन्, त्यो पूर्णता छैन चाहिँ। तर पनि ती सबैका बावजुद पनि अहिलेको सन्दर्भमा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्नका लागि यो संविधानले छेकबार गर्दैन।
कसरी परिवर्तन ल्याउनु होला? किन मैले यसकारण यो विषयलाई जोड दिएको, जुन खालको नोकरशाही तन्त्र छ, अर्थात् त्यो राज्यका संयन्त्रहरू हुन्छ, हेल्पिङ ह्यान्डहरू, जस्तो निजामती सेवा, सुरक्षासँग सम्बन्धित अनि विभिन्न संवैधानिक अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एक खाले एउटा पार्ट छँदैछ। त्यो कसरी गर्नु होला परिवर्तन? त्यो जुन जनअपेक्षा छ, परम्परागत ढङ्गले एउटा सर्टेन फर्मेटमा चल्छ, ऐन कानुनका कुराहरू छन्। हुन त तपाईँहरूलाई गर्न चाहँदा रोक्न सक्ने कुनै त्यस्तो तागत छैन, त्यो खालको तपाईँहरूलाई म्यान्डेट पनि प्राप्त छ। अब हेर्ने भन्दा त्यो सम्भव कसरी होला भन्ने मात्रै जिज्ञासा मेरो।
अब यो असम्भव भन्ने चाहिँ हामी देख्दैनौँ, सम्भव छ, हैन। एउटै मात्रै के हो त भन्दाखेरि अब जनताको यो इच्छा आकांक्षालाई पुरा गर्नका लागि चाहिँ सम्भव छ र त्यो सम्भव पुरा गर्नका लागि चाहिँ राष्ट्रिय राजनीतिक नेताहरू, मुलुकको नेतृत्व गर्ने नेताहरू कुन दिशामा जान्छन् भन्ने कुरामा निर्भर रहने विषय हो, हैन।
पर्खने हेर्ने कुरा भयो। फेरि पनि
अब तपाईँको एकाधिकार दलाल पुँजीवादसँग, वित्तीय एकाधिकार दलाल पुँजीवादसँग नझुकिकन चाहिँ, आत्मसमर्पण नगरिकन चाहिँ, घुँडा नटेकिकन चाहिँ दृढतापूर्वक चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा अगाडि बढ्यो, मुलुकको समृद्धिको यात्रा सुरु हुन्छ, यसमा शङ्कै छैन। थोरै ढिला सुस्ती, ढिला चाँडो होला, त्यो अलग विषय हो चाहिँ। मुलुकले एउटा दिशा पक्रन्छ। विगत कालको जस्तै गरिकन चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादको अगाडि घुँडा टेक्ने, आत्मसमर्पण गर्ने, डेमोक्रेसीको नाममा चाहिँ त्यहाँ घुँडा टेक्दै जाने, आत्मसमर्पण गर्दै जाने, शक्ति सन्तुलनको नाममा, हैन, कूटनैतिक सन्तुलनको नाममा त्यहाँ घुँडा टेक्दै जाने, आत्मसमर्पण गर्दै जाने दिशा पक्रियो भने फेरि पनि उही पुरानै चाहिँ स्थिति अनुसारको पुनरावृत्ति हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो अवस्थामा सबैले चाहिँ सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण क्रान्तिकारीहरू र सम्पूर्ण जनताले खबरदारी गर्नुपर्ने, सजगता गर्नुपर्ने र सहयोग गर्नुपर्ने चाहिँ कहाँनिर हो त भन्दाखेरि चाहिँ हामी विगत कालमा पटक पटक घुँडा टेक्यौँ, आत्मसमर्पण गऱ्यौँ, अब आत्मसमर्पण गर्ने छुट छैन चाहिँ, घुँडा टेक्ने छुट छैन। राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ मुलुकको औद्योगिकरण गर्ने, औद्योगिक विकास गर्ने, कृषिको औद्योगिकरण गर्दै लैजाने, कृषिको व्यवसायकरण गर्दै लैजाने, त्यसको लागि कुनै पनि प्रकारको सम्झौता नगरिकन दृढतापूर्वक अगाडि बढ्न सक्यौँ भने समृद्धिको बाटो, मूल बाटो चौबाटो छ, हैन, यात्रा छ, खुला बाटो छ, हैन, मूल बाटो छ। र यदि त्यो बाटोबाट अगाडि बढ्न सकेन, घुँडा टेक्दै गयो, विगत कालको जस्तै घुँडा टेक्दै गयो, आत्मसमर्पण गर्दै गयो भने अबको आत्मसमर्पणले मुलुकको समृद्धिको यात्रा अगाडि बढ्न नसक्ने मात्रै होइन, नेपाल रक्षा हुन्छ कि हुँदैन, नेपाल बच्छ कि बच्दैन, नेपालको स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न समेत पनि च्यालेन्जको रूपमा खडा हुनेवाला छ। त्यसो भएको हुनाले यो कुरा, यिनै कुराहरूलाई ध्यानमा राखेर तपाईँ पत्रकार मित्रहरूलाई पनि हामी आग्रह गरिरहेका छौँ, मुलुकको स्वाधीनताको यात्रामा एक ढिका हुन जरुरी छ।
र सम्पूर्ण जनता, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सबै सबै शक्तिहरूको चाहिँ बिचमा यतिखेर चाहिँ तपाईँको सहमति समझदारीको दिशा अवलम्बन गर्दै मुलुकको समृद्धिको यात्रामा, स्वाधीनताको यात्रामा दृढतापूर्वक चाहिँ हैस्टेमा होस्टे गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी सबैलाई त्यही आग्रह गरिरहेका छौँ।
तपाईँ एउटा पार्टी मुख्य सचेतक हुनुहुन्छ कि, त्यसकारण तपाईँ नम्र ढङ्गले प्रस्तुत ठिकै हो, तर त्यो मन्त्रीजीहरूको त्यो अहङ्कार अलिक कुनै विषय उठायो भने उहाँहरूमा छाउने त्यो जुन भ्रमपूर्ण ढङ्गले जसरी देखा पर्छ, यसो बुझ्न सकिन्छ नि, हावभाव बडी ल्याङ्ग्वेज सारा हेर्दा खै भन्ने प्रश्न चाहिँ मान्छेमा त्यो छँदैछ कि। अब त्यो तपाईँहरूको आफ्नो ढङ्गले आफ्नो नेतृत्व पङ्क्तिले तपाईँहरूले सम्हाल्नुपर्ने स्थिति होला। अब म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय चाहिँ उठाइदिन मन लाग्यो। अब एकता भयो पार्टी अघि, अब तपाईँ आफैलाई पनि यसो सम्झँदा कतै हराए जस्तो आफ्नोपन अलिकति अलि आफूलाई कता कता के कता हिँड्दैछौँ है भने जस्तो हुन्छ नि। यसो अब हिजोका एमालेका नेताहरू अनि तपाईँहरू तत्कालीन माओवादी केन्द्रबाट फेरि उहाँहरू दुईटा मिलेर तपाईँहरू एउटा पार्टी बनाउनु भएको छ, अस्तित्वको सङ्कटतर्फ उन्मुख छौँ जस्तो त्यो खिन्नता अलिकति आफ्नोपन गुमाउन खोजे जस्तो त्यस्तो महसुस त गर्नु भएको छैन कि? एज एउटा सामान्य कार्यकर्ता जनले पनि यो विषय कहीँ न कहीँ उठाइरहन्छन्।
होइन, अब यो मतलब अहङ्कार खोज्ने कुरा, अस्तित्व खोज्ने कुरा, यसले प्रकारान्तर रूपले कहाँ लैजान्छ त भन्दाखेरि चाहिँ अहङ्कारवादमा लैजान्छ, होइन, व्यक्तिगत अहङ्कारवादमा लैजान्छ। व्यक्तिगत अहङ्कारवादले प्रकारान्तरले कहाँ लैजान्छ त भन्दाखेरि राष्ट्रिय आत्मसमर्पणवादमा लैजान्छ, होइन। दलालीको मानसिकता र अहङ्कारको मानसिकता चाहिँ एउटै सिक्काका दुईटा पाटा हुँदा रहेछन्, होइन। त्यस कारणले गर्दाखेरि हामीमा आवश्यकताभन्दा बेसी अहङ्कार लिन थाल्यौँ, व्यक्तिवादी अहङ्कार पैदा गर्न थाल्यौँ, होइन, व्यक्तिवादी महत्त्वाकांक्षी चाहिँ ज्यादा चाहिँ पैदा गर्न थाल्यौँ भने त्यो महत्त्वाकांक्षी सिद्ध गर्ने क्रममा चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूको अगाडि घुँडा टेक्ने, आत्मसमर्पण गर्ने र दलाली गर्ने दिशामा पनि जाँदो रहेछ चाहिँ, होइन। यो कतिखेर चाहिँ दलाल चाहिँ अहङ्कारको रूपमा चाहिँ तपाईँको महत्त्वाकांक्षीको रूपमा प्रकट हुने, होइन, कहिले कुनै रूपमा प्रकट हुने रूप मात्रै फरक हुँदो रहेछन्। त्यस कारणले गर्दाखेरि अहिले मुलुकको स्वाधीनताको रक्षाको प्रश्नको सन्दर्भमा व्यक्तिवादी महत्त्वाकांक्षी लिने समय होइन, अहङ्कारको चाहिँ समय लिने बेला होइन चाहिँ। यतिखेर सबैलाई समेटेर चाहिँ बृहत्तर रूपमा सबै प्रकारका राजनीतिक शक्तिहरूलाई, सबै प्रकारका जनसमुदायहरूलाई, सबै प्रकारका देशभक्त र राष्ट्रवादीहरूलाई समेटेर चाहिँ तपाईँको लैजाने अगाडि बढ्ने समय हो। त्यस कारणले गर्दाखेरि आफू कहाँ परेर परेन भन्ने खालको चाहिँ व्यक्तिवादी प्रकारका चिन्तनमा चाहिँ हामी सीमित हुन थाल्यौँ भने विगत कालदेखि चाहिँ ब्रिटिस शासनकालदेखि नै चाहिँ तपाईँको चाहिँ विदेशीहरूले नाजायज फाइदा उठाएकै त्यहीँनिर हो चाहिँ। कसैको महत्त्वाकांक्षी उचालिदियो, कसैलाई राजा बनाइदिउँला, कसैलाई प्रधानमन्त्री बनाइदिउँला, कसैलाई मन्त्री बनाइदिउँला, व्यक्तिका महत्त्वाकांक्षी उजागर गरिदियो, त्यही महत्त्वाकांक्षीमा खेल्यो चाहिँ। त्यही महत्त्वाकांक्षीमा विदेशी शक्ति केन्द्रहरू खेल्न थाल्यो, कसैलाई उचाल्ने, कसैलाई पसार्ने, अनि हुँदा हुँदा चाहिँ तपाईँको मुलुकको अस्मितालाई नै ड्यामेज गराउँदै लैजाने चाहिँ यो समस्या पैदा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ व्यक्तिवादी महत्त्वाकांक्षीवाद चाहिँ राष्ट्रियताको निम्ति अत्यन्तै डेन्जरस खालको विषय हो। त्यो कुराबाट सबै मुक्त हुन जरुरी छ।
हस्, कतिपय विषय अझै उठान हुन सक्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, मुख्य सचेतक नेपाल कम्युनिष्ट पार्टी नेकपा तथा प्रतिनिधि सभा सदस्य लमजुङ अनि नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो देखिएको राजनीतिक विषय उप कतिपय विषयलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।